जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी न्यू भिजन चर्च मनोहरीको रमौलीमा छौँ। यहाँ हाम्रो बिचमा हुनुहुन्छ परदेशी माया चेपाङ दिदी। उहाँ दिदीको हिजो मात्र हामीले गइराख्दाखेरि धेरैजना आशिषित भएको कारण आज फेरि हामी परदेशी माया चेपाङ दिदीको दिदीसित विशेष अन्तर्वार्ता लिँदैछौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँले विश्वास गरेको कति वर्ष भयो?
मैले विश्वास गरेको म जन्मभन्दा अघिदेखि नै, बाबा आमादेखि नै म विश्वासी हो।
तपाईँ जन्मदेखि नै विश्वासी हुनुहुन्थ्यो है।
हजुर हजुर
अनि तपाईँले अब जब प्रभुलाई विश्वास गर्नुभयो नि, बप्तिस्मा चाहिँ कति वर्षको उमेरमा लिनुभयो?
हजुर। बप्तिस्मा मैले अनि 15 वर्षको उमेरमा लिएँ।
ए, 15 वर्षको हुँदा बप्तिस्मा लिनुभयो।
15 वर्ष
अनि जब अब तपाईँले विश्वास गर्नुभयो, विश्वासमा अगाडि बढ्नुभयो, अनि तपाईँले नयाँ जन्मको अनुभव पनि गर्नुभयो त? तपाईँ नयाँ गरी आत्मिक रूपमा जन्मेको अनुभव पनि भयो?
भयो। म आत्मामा जन्मेँ, म शरीरमा हुर्केँ।
हजुर। अनि दिदी, तपाईँले प्रभुबाट के दान वरदान पाउनु भएको छ त?
मैले वरदान, मैले गीत गाउने वरदान पाएको छु।
एउटा अरू?
एउटा चाहिँ अनि साह्रो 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 बिरामीहरूलाई चङ्गाइ पार्ने वरदान पाएको छु।
ए, रोगी बिरामीलाई निको पार्ने वरदान।
रोगी बिरामीलाई निको पार्ने वरदान। अनि एउटा वरदान चाहिँ सुसमाचार प्रचारमा जानलाई धेरै अनि भेद खेल्ने, तुनामुना गर्ने, जादु तन्त्र मन्त्र गर्ने, धामी झाँक्री अति भएको ठाउँमा पनि सुसमाचार प्रचारमा मैले धेरै अनि मान्छेहरूलाई हुर्काएको छु।
भनेपछि तपाईँले मुख्य तिनवटा वरदान पाउनु भएको रहेछ। एउटा सुसमाचार सुनाउने, एउटा चङ्गाइको, अर्को चाहिँ गीत गाउने।
गीत।
अब हामी तपाईँको एक नम्बर एउटा सुसमाचार सम्बन्धी कुरा गर्न चाहन्छौँ।
हजुर।
तपाईँले अहिलेसम्म कतिजना मान्छेलाई सुसमाचार सुनाउनु भयो होला त अन्दाजी?
अन्दाजीमा मेरो सुसमाचार प्रचारबाट अनि परमेश्वरको अनि पछि लाग्नेहरू लगभगमा 30 घर जति होला।
ए, 30 घरलाई तपाईँले प्रभुमा डोर्याउनु भयो।
30 घर जति लगभगमा पुग्यो।
अनि तपाईँले सुसमाचार सुनाउँदै जाँदा तपाईँलाई कसैले त्यस्तो नराम्रो व्यवहार गरेको थाहा छ?
थाहा छ।
भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अनि त्यो सुसमाचारमा जाँदामा अनि एउटा अनि सोमदास चेपाङ भन्ने झाँक्रीले उहाँले मैले सुसमाचार जान्दामा अनि सुसमाचार यसोको प्रचार गर्दामा, गीत गाउँदामा यसोको सुसमाचार प्रचार त्यहाँ थाडे गाउँ भन्ने ठाउँमा हामी जान्थ्यौँ, राक्सेराङ गाविस 8मा थाडे गाउँमा।
हजुर,
अनि जाँदामा उता यता दिदीबहिनीहरूलाई बटुलेर मैले भाइ बहिनी साना बालकहरू अनि बुढी आमाहरू बुढा बाजेहरू यस्तो अनि 17 वर्ष 18 वर्षका केटीहरू बटुलेर मैले शुक्रबार शुक्रबार मैले त्यहाँ सङ्गति चलाउँथेँ। अनि त्यो बेलामा राक्सेराङ गाविस अनि थाडे गाउँ अनि चलाउँदा जान्दामा सङ्गति चलाउँदामा एकजना अनि सोमदास चेपाङ भन्ने, परदेशी मैया चेपाङनी नानी, तिमीले यहाँ यसो किन ल्यायो?
माथि राक्सीराङ। हजुर हजुर।
यो त हाम्रो इलाका हो, किन यसो ल्यायो? हेर्दै जाऊ। अब त अबको दसैँमा अनि नवमीको दिनमा भैँसी काट्ने चाडपर्वको दिनमा तिमीलाई मैले रगतै रगत छाट्ने गरी त्यो दिनमा मासु भात खानु नपाउने गरी तिमीलाई मैले रगतको कुलो बगाइदिन्छु, छाट्ने र छेर्ने लगाइदिन्छ। त तिमीलाई तिम्रो यसो जित्छ कि अनि मेरो देउता जित्छ? परदेशी चेपाङ, तैँले किन मेरो देउता बिगार्नु ल्याइस्? यहाँको अनि मान्छेहरू त जम्मै मेरो इलाकाको मान्छे मैले नै बचाइराखेको थियो, देउताले बचाउँदै राखेको मान्छेलाई तिमीले किन यसो धर्म ल्यायो? जात पनि खानु नपाउने, रक्सी पनि खानु नपाउने, चुरोट बिँडी खानु नपाउने, यो विदेशी मुसलमानको धर्म ल्याउने तिमी कुन आइमा? तिम्रो यसो जित्छ कि म जित्छ भन्नुहुन्थ्यो।
भनेपछि त्यो झाक्रीले थर्कायो तपाईँलाई।
म थर्कायो।
अनि उसले थर्काएपछि तपाईँले के भन्नुभयो, के गर्नुभयो?
मैले भने कि बुवा तपाईँ नकराउनु, सक्दो वर्षमा तपाईँ पनि सुन्न आउनुहोस्, तपाईँसँग झगडा गर्नलाई हामी यहाँ आएर प्रचार गरेको होइन, तपाईँलाई पनि म बचाउनलाई यहाँ आउँदैछु।
जीवित येशूको वचन तपाईलाई उद्धार पाउनलाई अनि उखानमा भन्नुभएको छ, अनि बालककालदेखि जवानपनसम्म, जवानपनदेखि वृद्धकालसम्म भनेर उखान छ। तपाईलाई बालककालदेखि तपाईलाई परमेश्वरले हुर्काउनु भयो, बढाउनु भयो। तपाईँ पनि परमेश्वरको छोरा, त्यस्तो नभन्नु बाजे, प्रभु रिसाउँछ है, त्यस्तो नभन्नु बाजे।
भनेर तपाईँले सम्झाउनु भयो त्यो झाँक्रीलाई।
तपाईँ हो सम्झाउनु भयो, गर्नु मानेन।
अनि त्यो झाँक्रीले विश्वास गर्यो त? ए
तिम्रो येशू मलाई किन चाहियो? हामी यहाँ कुखुरा मासु खानु पाउँछ, रक्सी खानु पाउँछ।
भनेर उल्टा थर्कायो
एकपल्ट हामीले डोङ्कोरीले दङ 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 थटाएपछि हाम्रो रक्सीको बोतल आउँछ, यत्रो यत्रो कुखुरा आउँछ।
ठाउँको ठाउँ
तिम्रो त्यस्तो जाति खानु नहुने, रक्सी नै खानु नहुने, मासुै खानु नपाउने, रगतै खानु नमिल्ने, चुरोट बेन्जी नै खानु नमिल्ने, त्यस्तो धर्म किन चाहियो मलाई?
भनेर सुसमाचार त सुन्यो तर ग्रहण गरेन।
ग्रहण उसले गरेन।
भनेपछि त्यो चाहिँ तपाईँको सुसमाचार सुनाउँदाको एउटा घटना अहिले पनि सम्झनुहुन्छ।
सम्झाउनुहुन्छ मैले त्यो। अनि मैले सङ्गति चलाउँदामा यत्रो यत्रो ढुङ्गा हान्यो हामीलाई, ल ढुङ्गा हान्यो, दुई बाबु छोरा मिलेर।
ए त्यो धामीले ढुङ्गा हानेर खेद्यो तपाईँलाई, अनि तपाईँलाई चोट लाग्यो कि लागेन?
चौथ हामीलाई लागेन।
प्रभुले जोगाउनु भयो।
उसले ढुङ्गा हुर्यायो, ढुङ्गा पनि हामीलाई, हाम्रो अनि सङ्गति बस्ने मान्छेलाई पनि लागेन, हामीलाई पनि लागेन।
यो कति सालको कुरा थियो?
त्यो 62 सालको, 62 सालको कुरा।
2062 सालको कुरा। अनि दिदी अब अर्को कुरा तपाईँले भन्नुभयो भने तपाईँले प्रार्थना गर्दा रोगी बिरामी निको हुन्छ। अहिलेसम्म कतिजना रोगी बिरामी निको भयो होला तपाईँले प्रार्थना गर्दाखेरि?
रोगी बिरामीहरू मैले अनि त्यो बेलामा पनि अनि मैले सुसमाचार सङ्गति चलाउँदै प्रार्थना गर्थेँ, यो हामीले सुसमाचार तपाईँको प्रचार बाँच्न ल्याउँदैछु प्रभु येशू, यस ठाउँमा तपाईँको राज्य र महिमा सधैँभरि भइरहोस्, इच्छा ताकि तपाईँको होस्, मेरो होइन। यहाँको धामी झाँक्री भन्दा जित्ने तपाईँको महिमा यो ठाउँमा हुनैपर्छ भनेर मैले त्यो ठाउँमा प्रचार दिएँ। तर त्यो झाँक्री अहिले मरेर गयो। त्यही बेलामा
भनेपछि त्यो झाँक्री बिरामी हुँदा तपाईँले प्रार्थना गर्ने अवसर पाउनु भएन।
अनि मैले उहाँलाई अब प्रार्थना गर्नु पाइनँ। उहाँले मलाई पनि भेट्यो, मलाई पनि भेटेको थियो, तर
तपाईँलाई कसरी झाँक्रीले भेद्यो त, त्यो छोटकरीमा भनिदिनुहोस् त।
मलाई त्यो सोमदास झाँक्रीले नै भेट्यो, अनि खैरङ्गी झाँक्रीले भेट्यो। म सपनामा जिते, दर्शनमा
ए भनेपछि तपाईँलाई दुई दुईवटा झाँक्रीले भेदे पनि केही भएन, अनि उनीहरूले हारेर गयो
केही भएन, हारेर गयो। आखिरीमा उनीहरू नै बिरामी भयो। अनि विपनामा आएर मलाई भन्यो, तेरो येशूले त हामीलाई त बित्यो नि। सपनामा त यत्रो यत्रो अनि खोन्दा ल्याएर हामीलाई त काटेछ, हाम्रो देउता त सबै भाग्यो, तिमी त रहेछ नहुने आइमे भनेर मलाई करायो विपनामा आएर मेरै घर
सपनामा। त्यो त्यस्तो दर्शन देखेपछि।
हो। त्यसले त्यस्तो दर्शन देख्यो, तिम्रो येशू नै जित्छ रहेछ भन्नु
अनि भनेपछि तपाईँले प्रार्थना गर्दा डाक्टरले माया मारेको अथवा उपचार हुँदैन भनेका बिरामी पनि निको भयो त?
भयो। भयो, निको भयो।
कतिजना भयो?
अनि बिरामी एकदम अनि सिकिस्ता सास जान्दै अनि आउँदै फर्किँदै सिकिस्ता भएको सानो बालक बच्चालाई पनि मैले प्रार्थना गरेपछि अनि आधी सासै गएको बच्चा पनि अनि 2 घन्टापछि बिउझेर उहाँले पानी र बिस्कुट घोलेर खायो। बाबा निको भयो।
त्यस्तो पनि निको भयो एकजना।
एकजना।
अनि दिदी अब तपाईँले विशेष गरी हिजो पनि हामीले जब तपाईँको गवाही लियौँ एकदमै ननस्टप गीत गाइदिनु भयो, प्रभुको गीतहरू लोक भाकामा, झ्याउरे भाकामा।
हजुर,
यो कुरा कहाँबाट सिक्नु भयो? तपाईँले तालिम गर्नु भएको छ त?
तालिम गर्नु मैले भएको छैन, अनि कसैलाई पनि चिनेको छैन पनि मैले। म आफ्नो हृदयबाट मैले वरदानमा पाउँछु,
भनेपछि तपाईँले चाहिँ यो दर्शनमा यो गीत पाउने हो?
हजुर, दर्शनमा पाउँछु, विपनामा पनि जीवित शरीरमै म हृदयमै आउँछ।
ए तपाईँ ठाउँको ठाउँ त्यो गीत रचना गर्नुहुन्छ, ठाउँको ठाउँ गाउन सक्नुहुन्छ विभिन्न भाकामा। अनि तपाईँले अब यो एउटा गीत गाइदिनुहोस् जुन गीत हाम्रो जयमसी टिभीका दर्शकले हेर्दैछन्, उनीहरूले सुनेर आनन्द महसुस गर्नु, एउटा गीत गाइदिनुहोस् न।
अनि गीत, ल म एउटा त्यसो भए म गीत गाउँछु।
हजुर।
येशूको प्रेम पवित्र सङ्गति, यस्तो सङ्गति सधैँभरि रहोस्।
येशूको प्रेम पवित्र सङ्गति, यस्तो सङ्गति सधैँभरि रहोस्। शैतानले त आत्मालाई नाश गर्छ, आत्मामा बसेर झगडा गर भन्छ। शैतानले त आत्मालाई नाश गर्छ, आत्मामा बसेर झगडा गर भन्छ। येशूको प्रेम पवित्र सङ्गति, यस्तो सङ्गति सधैँभरि रहोस्। येशूको प्रेम पवित्र सङ्गति, यस्तो सङ्गति सधैँभरि रहोस्। येशू भन्छ आत्मा देऊ मलाई, तिम्रो आत्मा मै साथ राखौँला। येशू भन्छ आत्मा देऊ मलाई, तिम्रो आत्मा मै साथ राखौँला। येशूको प्रेम पवित्र सङ्गति, यस्तो सङ्गति सधैँभरि रहोस्। येशूको प्रेम पवित्र सङ्गति, यस्तो सङ्गति सधैँभरि रहोस्। येशूको गीत यतिकै राखौँला, आउने हप्तामा भेट हामी गरौँला। येशूको गीत यतिकै राखौँला, आउने हप्तामा भेट हामी गरौँला। येशूको प्रेम पवित्र सङ्गति, यस्तो सङ्गति सधैँभरि रहोस्।
भनेपछि तपाईँले यो गीतहरू पनि प्रभुको महिमाको लागि सुसमाचारी गीत अनि विश्वासलाई जागृत हुने गीत गाउनुहुन्छ होइन त?
हजुर हजुर।
अनि तपाईँ कतिपल्ट सुसमाचार सुनाउन जानुहुन्छ अनि गीत गाएर सुनाउने हो त सुसमाचार कसरी गनाउनुहुन्छ?
सुसमाचार भनेको हामी भजनमा गर्ने बस्ने कोरस गीतहरू हेरेर गाउने गर्छु। मण्डली गाउँ गाउँमा सुनाउँदै हिँड्छु।
हजुर।
एउटा घरेलु सङ्गतिहरू जस्तो अनि बनाएर गाउँदै म हिँड्छु। तर अहिले चाहिँ आफैसँग रुपियाँ नभएको कारणले उता र यता हिँड्नुलाई म भाडा पैसा नभएर मैले छोडेको छु। अनि कुनै कुनै साथीहरूले फेरि बोलाउँदैछ, तपाईँले किन सङ्गति छोड्यो, हुँदैन यस्तो त आउनुहोस् भन्दै फेरि पनि मलाई भन्दैछ। तर मैले त्यो ठाउँमा धेरै मान्छेलाई मैले हुर्काएँ बढाएँ। अहिले त्यही मान्छेहरू यो चस्मा पनि
ए भनेपछि तपाईँ विभिन्न ठाउँमा गएर सुसमाचार पनि सुनाउनुहुन्छ, रोगी बिरामीको सेवा पनि गर्नुहुन्छ, प्रार्थना गर्दा निको पनि हुन्छन्, तर तपाईँलाई धेरै ठाउँमा बोलाइरहेको छ, तपाईँ पैसा नभएर जान सकेका छैन।
सुनाउँछु। हजुर, निको हुन्छ, सार्नु सकेको छैन, भाडा लाग्छ।
अहिलेसम्म तपाईँ अब पहिले पहिले कति ठाउँमा पुग्नुभयो त सुसमाचार सुनाउने यसो चङ्गाइको लागि?
मैले सुसमाचार चङ्गाइको लागि
तपाईँ अब मनहरी यो राक्सराङ यता त भइहाल्यो होइन, कहाँ कहाँ पुग्नुभयो? अरू जिल्लामा नि पुग्नुभयो?
हामी पहिला पहिला 50 सालमा हामी काकारा जान्थे।
काकडामा पनि पुग्नुभयो?
काकारामा पहिला पहिला 50 सालमा, धेरै वर्ष अघिको कुरा हो यो।
हजुर।
काकारा जान्थे अनि तमाङ गाउँहरूमा घुम्थे, अनि फेरि चेपाङ गाउँ सबै घुम्थे, अनि फेरि झ्यान्झरी गाउँमा पनि घुमेर गीत गाउँथे, अनि चामन्ती भन्ने गाउँमा गाउँथे, अनि फेरि तौका भन्ने गाउँमा जान्थे।
चेपाङ गाउँ पनि घुम्नुभयो? भनेपछि यस्तो सुसमाचारको गीत गाउँदै सुसमाचार सुनाउँदै विभिन्न ठाउँमा जाने, तर अझै पनि जाने धोको छ होइन त?
हजुर, अहिले पनि कति मान्छेले बोलाउँछ मलाई,
अब कसै कोही दाजुभाइले तपाईँलाई सुसमाचार सुनाउनलाई विभिन्न ठाउँ जानु भनेर केही भेटी पठाइदियो भने जान तयार?
जान्छु भेटे आफ्नो साथमा भाडा पैसाहरू ओहोरा दोहोरालाई भयो भने म हिँड्न सक्छु।
के खर्च वर्च भयो भने?
म कसै धामे झाँक्रीसँग म डराउँदैन, किनभने मेरो परमेश्वर साथमा हुनुहुन्छ। हामीलाई केहीले पनि अन्धकारको शक्तिले छुन सक्दैन।
अब अहिले
किनभने गरिब भएको कारणले सर म हिँड्न सक्दैन। म धेरै नै गरिब छु के बिहान पनि सङ्गति।
हजुर हजुर। अब तपाईँ आर्थिक रूपमा गरिब हुनुहुन्छ, तपाईँलाई थाहा छ होइन?
हजुर,
अब हिजो मात्र तपाईँले भन्नुभएको तपाईँ पहिले घर पनि नभएर एउटा ओराडमा बस्नुहुन्थ्यो, ओराडबाट चर्चले शरण दियो होइन, जसको कारण अहिले चर्चमा बसेर प्रभुको सेवा गर्न पाउनु भएको छ।
हजुर हजुर
अनि अझै पनि अब चर्चमा पनि बस्ने अनि विभिन्न ठाउँमा पनि प्रभुको काम गर्ने धोको छ होइन त, इच्छा छ।
हजुर हजुर छ, मलाई इच्छा छ। धेरै ठाउँमा मान्छेले बोलायो।
अब यसको लागि हाम्रो दर्शकहरूलाई के अनुरोध गर्नुहुन्छ त, के भन्न चाहनुहुन्छ?
हजुर, मैले तपाईँको दर्शकहरूलाई मैले अनि सम्पूर्ण चिन्ने नचिन्नेहरूले मेरो अनि गीत गाएर मैले हालेको छु।
हजुर
म आफ्नो दुःख वेदनाहरू कहेर म बोलेको छु। अनि मलाई अनि दया लाग्ने परमेश्वरको अनि मुठीको हात खोलेर कसैले मलाई सहयोग दिएको म पाउन चाहन्छु।
हजुर। अब अन्तमा जाँदा जाँदै एउटा गीत गाइदिनुहुन्छ त फेरि हाम्रो जयमसी टिभीका दर्शकहरूको लागि?
म गरिब छु, म गाउन सक्छु, मसँग धेरै गीत छ।
ल गाइदिनुहोस्। ल अब एउटा मात्र गीत गाइदिनुहोस्।
म हिजो पनि हामी तल या गोविन्दा भाइको घरसम्म गएँ। मसँग खुट्टामा चप्पल छैन लाउनुलाई, किनभने चप्पल छैन भन्नुलाई मेरो छ, तर एउटा मात्रै छ।
हजुर,
त्यो टाढा सुसमाचारमा जाने बेलामा लाउनु पर्छ भन्दै राख्छु, तर बाहिरभित्र लाएर हिँड्नलाई चप्पल मसँग छैन।
गाह्रो छ।
खाली खुट्टा नै म बिहान पनि हिँडेर मैले गयो।
यताउता जानुहुन्छ है। ल अब दर्शकहरूलाई जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् त, तपाईँको मनपर्ने गीत।
हजुर, विश्वास गर येशूलाई चिन, विश्वास गर येशूलाई चिन, आफ्नो आत्मा आफैलाई बचाइराख्नु है, आफ्नो आत्मा आफैलाई बचाइराख्नु है। हामी त पापी, येशू त पवित्र हो। हामी त पापी, येशू त पवित्र हो। पापीको आत्मालाई पापीलाई उनैले सँगाल्छ। पापीको आत्मा पापीलाई उनैले सँगाल्छ। विश्वास गर येशूलाई चिन, विश्वास गर येशूलाई चिन, आफ्नो आत्मा आफैलाई बचाइराख्नु है, आफ्नो आत्मा आफैलाई बचाइराख्नु है। स्वर्गको बाटो एउटा नै येशू हो। स्वर्गको बाटो एउटा नै येशू हो। स्वर्गको बाटो देखाउँदै हामीलाई दोहोऱ्याउनुहुन्छ। स्वर्गको बाटो देखाउँदै हामीलाई दोहोऱ्याउनुहुन्छ। विश्वास गर येशूलाई चिन, आफ्नो आत्मालाई आफैलाई बचाइराख्नु है, आफ्नो आत्मा आफैलाई बचाइराख्नु है। प्रार्थना गर्नु येशूको नामैमा, प्रार्थना गर्नु येशूको नामैमा। संसारमा नभेटे नि स्वर्गमा भेटौला, संसारमा नभेटे नि स्वर्गमा भेटौला। विश्वास गर येशूलाई चिन, विश्वास गर येशूलाई चिन, आफ्नो आत्मा आफ्नो आत्मा आफैलाई बचाए राख्नु है।
आदरणीय दर्शक महानुभावहरू, यी हुन् हाम्रा परदेशी माया चेपाङ दिदी। उहाँको अहिले हामीले छोटो इन्टरभ्यू लिएका छौँ। अवश्य पनि उहाँ दिदी परमेश्वरले विभिन्न दान वरदान दिनुभएको छ। तीमध्ये गाउने, गीत गाउने अनि सुसमाचार सुनाउने, रोगी बिरामीको सँगै गर्ने वरदानले अझ धेरै युक्त हुनुहुन्छ। र उहाँ दिदी अझै पनि ठाउँ ठाउँमा गएर रोगी बिरामीको लागि प्रार्थना गर्ने, सुसमाचारको सेवा गर्ने हो इच्छा छ। र पनि उहाँलाई अहिले यो स्थानीय मण्डलीले बस्न दिएको छ। अहिले संसारभरि कोरोनाको महामारी भएको कारण पनि मण्डलीमा पनि उहाँलाई एक किसिमले बस्न खानलाई गाह्रो परेको कारण उहाँको लागि विशेष गरी हाम्रा जयमसी टिभीका दर्शकहरूले प्रार्थना गरिदिनुहोस् भनेर म पास्टर वीरेन्द्र दर्शक विशेष अनुरोध गर्दछु। दिदी, तपाईँको महत्त्वपूर्ण यो समयको लागि तपाईँलाई प्रभुले आशिष दिउन्। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह। मैले कसैलाई मैले नम्बर राख्नुपर्छ कि?